जय मसीह। आज 15 नोभेम्बर 2025 तदनुसार 29 कार्तिक 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हामीले बोल्ने शब्दहरू। आज हामी परमेश्वरको वचन एफिसी 4:29-32 पाठ गर्नेछौँ। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। दोस्रो तिमोथी 2:16 लेखिका यहाँ जोड दिनुहुन्छ, भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसहरूलाई झन बढी भक्तिहीनतातिर लानेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो अघिल्लो सहकर्मीहरूमध्ये एकजना कार्यस्थलमा बारम्बार रिसको प्रकोप देखाउने गर्थिन्। कागज फाल्ने, अशिष्ट शब्दहरू बरबराउने र अरूलाई आक्रमण गर्ने आदि आदि। यस्तो व्यवहारको शिकार हुने हामीमध्ये अर्को सहकर्मी र म उनको बारेमा नकारात्मक कुरा गर्न थाल्यौँ। हप्तौँसम्म हामी दुवैजनाले उनको बारेमा गुनासो गरिरह्यौँ। त्यसपछि एक दिन दिउँसो मैले उनले गरेको पछिल्लो रिसको प्रकोपबारे गुनासो गर्न सुरु गर्दा मेरो साथीले मलाई रोक्दै भनिन्, माफ गर्नुहोस्, तर म अब उनको बारेमा नकारात्मक कुरा गर्न चाहन्न। उनको यो टिप्पणी सुनेर मेरो आश्चर्य तुरुन्तै लाजमा परिवर्तन भयो। मेरो साथीको भनाइले मलाई सम्झना गरायो कि म कार्यस्थलको गफगाफमा सहभागी भइरहेको थिएँ। त्यसपछि हामीले हाम्रो सहकर्मीको बारेमा नकारात्मक कुरा नगर्ने र बरु उनका धेरै राम्रा गुणहरूमा ध्यान दिने सहमति गर्यौँ। सहकर्मीको बारेमा कुरा गर्नु वा हाम्रो प्रमुखको बारेमा गुनासो गर्नु सुरुमा निरपराध जस्तो लागे पनि त्यसको परिणाम भने निरपराध हुँदैन। जब हामी त्यस्तो कुरामा संलग्न हुन्छौँ, हाम्रो हृदयमा असन्तोष, तिक्तता र रिसका बिउहरू उम्रिन थाल्छन्। मेरो सहकर्मीको बारेमा नकारात्मक शब्दहरू बोल्नबाट सकारात्मक र उत्साहवर्धक शब्दहरू बोल्ने परिवर्तनले न उनको व्यवहार परिवर्तन भयो, न त भविष्यका प्रकोपहरू रोक्यो, तर यसले मेरो हृदय परिवर्तन गर्यो र मलाई अझ बढी सन्तुष्टि र आनन्दको अनुभूति दियो। आमेन। आजको विचार, मैले बोल्ने शब्दहरूले मेरो दृष्टिकोणलाई आकार दिँदछ। प्रार्थना। प्यारो परमेश्वर, मेरो जिब्रोलाई नियन्त्रण गर्न र नकारात्मक कुरा वा कलह फैलाउने कुराकानीमा संलग्न हुनबाट बस्न मलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका इमिली सी मार्जालेक, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय, मैले कुरा काटेको कुनै व्यक्तिको निम्ति।